नमस्कार, देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तमाम नेपाली भाषीलाई फेरि हामी नयाँ श्रृङ्खला लिएर पुरानै ठाउँबाट उपस्थित भइसकेका छौँ। यात्रा भने यो काठमाडौँ ललितपुर परिक्रमा गर्ने रिङ रोड क्षेत्रबाट भएको छ। यात्रा कोटेश्वरसम्मको रहेको छ। अब कोटेश्वरसम्म यात्रा गर्दाखेरि यो रिङ रोड चाहिँ कस्तो छ, कलङ्कीबाट कोटेश्वरसम्म भनेर पछिल्लो अपडेट जानकारी दिनेछौँ। हुन त हामीले बारम्बार यो क्षेत्रको भिडियोहरू देखाउँदै आइरहेका छौँ र आज पनि पुरै कोटेश्वरसम्म चाहिँ अब देखाउने कोसिसमा रहेको छु। र पछिल्लो समय यस्तो छ, कलङ्की कोटेश्वर चाहिँ राम्रो छ, अगाडि बढ्दै जाउँ न के कस्तो हुन्छ, फिलिलिलिली यात्रा गर्न सकिन्छ, बाटो खुल्ला खुल्ला नै हुन्छ। चोक चोकमा बाइक बल्खुमा एकछिन रोकिनु पर्ने हुन्छ, त्यसै गरी सादो बाटोमा रोक्नु पर्ने हुन्छ अनि एकान्त कुनामा पनि यतिखेर चाहिँ जामै हुन्छ, केही समय चाहिँ रोक्नै पर्ने हुन्छ। अन्यथा सरासरी फिलिलिलिली कुनै अवरोध बिना यो बाटोबाट यात्रा गर्न सकिन्छ। फेरि यो बाटो राम्रो छ भनेर तीव्र गतिमा चाहिँ हाँक्नु भएन, ठाउँ ठाउँबाट लुकेर ट्राफिक प्रहरीले स्पिड चेकिङ पनि गरिरहेको हुन्छ, त्यो फरक विषय भयो। मूल विषय भनेको चाहिँ तीव्र गतिमा सवारी साधन चलाउँदाखेरि दुर्घटना हुने सम्भावना अत्याधिक हुन्छ। बल्खुमा आइपुगे, कति बारम्बार भन्नु है, यो पुल चाहिँ अल्पत्र पारिरहेछ माफियाहरूले यो देश बिगारेको छ, देश बिगार्ने नै माफियाहरूले हो। बल्खुमा यसरी लामलस्कर जाम भएछ त के हो। ट्राफिक बत्ती त बल्न चाहिँ बल्यो, हरियो बत्ती चाहिँ। म चाहिँ भ्याउने हो कि नभ्याउने हो, कति 14 सेकेन्ड बाँकी छ, भ्याइन्छ होला, यत्तिको चाप छ। यो दिवा समयमा भएर हो। भिडियो लिइरहँदाखेरि 4 बज्न लागिसक्यो, 3:30 भइसक्यो। धन्नैले अलिकति तल चाहिँ आइपुगेको थियो है, फेरि यता चाहिँ बस्नै पर्ने भयो। रातो बलिहाल्यो, रातो बलेपछि त अब बस्नै पर्ने स्थिति। यहाँनिर जेब्रा क्रस पनि पुरानो भइसकेको छ, देख्दै नदेख्ने भइसकेको छ। अब यो बेला चाहिँ सवारी साधनको अब चाप नै हुन्छ। काठमाडौँ उपत्यकामा कार्यालय समयमा सवारी साधनको अत्याधिक चाप हुन्छ। यसले अब कसरी न्यूनीकरण गर्ने, मातहतका निकाय सरकारले चाहिँ ध्यान दिनै पर्ने विषय छ। होस्, यो ट्राफिक बत्ती भयो भने सजिलो हुन्छ। यहाँ प्रहरीले इसाराले बोलाउनु पर्यो भने चाहिँ टाइमिङ मिलाउँदैन, एकतिर धेरै पठाइदिने एकतिर धेरै रोकिने गर्दछ। बत्ती भयो भने चाहिँ यहाँ सिस्टमले समय सीमा, समय अवधि, टाइमिङ मिलाएर पठाउँछ, त्यस अनुरूप चाहिँ छिटो छरितो हुने गर्दछ। अन्यथा ट्राफिक प्रहरीले गाह्रो पारिदिने स्थिति छ। खुल्न चाहिँ खुलिसक्यो, उताबाट मानिसहरू आइरहेको अवस्था नै हामी देख्न सक्छौँ। लागौँ अब अगाडि फेरि। अब चाहिँ हामी काठमाडौँ छोडेर ललितपुर प्रवेश गर्दैछौँ। यो चाहिँ बल्खु पुल हो, बागमती खोलामाथिको बल्खु पुल। बल्खु पुलमा यस्तो राम्रो छ। यहाँतिर चाहिँ डिभाइडरमा रङरोगन गरेको रहेनछ, उतातिर चाहिँ रङरोगन गरेको छ। अगाडि चाहिँ ललितपुरतर्फ बढ्दै गएपछि ओहो, यहाँ माट उठाउनु पर्ने देखियो, सफा चाहिँ गरेर एक ठाउँमा चाहिँ थुपारिराखेको छ। यो पुल पनि अल्पत्र पारेको छ, माफिया दलालहरूले पुल नबनाएर खत्तम बनाएको छ है। यहाँ पनि बलिरहेको छ। अगाडि बढौँ सरर। अब हामी ललितपुर प्रवेश गरिसकेका छौँ। यो रिङ रोड कलङ्कीबाट कोटेश्वर, कोटेश्वर कलङ्की चाहिँ राम्रो छ। कलङ्की वसुन्धरा चाबैल क्षेत्रतर्फ चाहिँ बनाउनु पर्ने, धुलो धेरै उड्ने गर्दछ। आज बाइक सर्भिसिङ गरेको, बाइक पनि स्मुथ भइरहेछ। स्थिति चाहिँ यस्तो छ है मेरो बाइकको स्थिति, ल हेर्नुहोस् त। ओहो, बाइक त यो 2012 को बाइक है साथीभाइहरू, YBR। लगभग मैले किनेको अब यो माघमा 2 वर्ष पुरा हुन्छ। मूल्य पनि फेरि अमूल्य मूल्यमा किनेको हो नि, लगभग 12,000मा किनेर ल्याएको। र यो बाइक कोशी प्रदेशको विभिन्न जिल्लाहरूमा पुग्यो है। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ, धनकुटा लगायतका जिल्लामा पुग्यो। त्यतातिर पुग्नुको कारण चाहिँ हाम्रो संसार भ्लग उहाँ चाहिँ आयोजक भयो मेरो लागि। यसै अनुरूप मैले चाहिँ ढोका साथ यो बाइक चाहिँ लगेँ कि। ताप्लेजुङमा ट्राफिक प्रहरी समेत दङ परेको थियो, ल यतिको पुरानो बाइक काठमाडौँदेखि लिएर आएको रे के, अचम्मै भएन त।
सवारी साधनहरू कहिले पुरानो भन्दा पनि यसलाई कसरी अनि कतिको चाहिँ कन्डिसनमा राख्ने, कुन समयमा चाहिँ सर्भिसिङ गर्ने भन्नेमा भर पर्छ। समय समयमा चाहिँ सर्भिसिङ गर्नु पर्यो आफ्नो साधनलाई। तपाईँको स्वास्थ्य जतिको महत्त्वपूर्ण छ, सवारी साधनको स्वास्थ्य पनि त्यतिकै महत्त्वपूर्ण राख्नु पर्दछ। यहाँ बलिहाल्यो, हामी अगाडि बढ्छौँ। त्यसकारण हजुरहरूले सवारी साधनलाई एकदम समयमा सर्भिसिङ गर्नुहोस्, समयमा मोबिल फेर्नुहोस्, एयर फिल्टरहरू चेक गर्नुहोस्, धेरै रेसमा नचलाउनुहोस्, ठिक्क उपयुक्त गियरमा उपयुक्त बाटो अनुसारको गियर लगाएर यात्रा गर्नुहोस्। नयाँ साथीहरू पनि हुनुहुन्छ होला, चाहिँ कसरी चलाउने भन्ने विषयमा पनि कुनै बेला भिडियो कार्यक्रम तयार पारेर चाहिँ देखाउँछु। धेरै उकालो बाटोमा अनि भिडभाडमा नयाँ साथीहरूले कसरी बाइक चलाउने भनेर मेरो अनुभवहरू सेयर गर्छु है साथीभाइहरू। कुनै बेला पुरै ठाडो उकालोमा बिचमा अब स्टार्ट भयो भने कसरी चाहिँ रोक्ने, कसरी चाहिँ बाइकलाई अगाडि बढाउने भन्ने विषयमा पनि भिडियो सामग्री प्रस्तुत गर्नेछु कुनै बेला, हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ हामी नखुदो बाटोमा आइपुग्यौँ ललितपुरको। नखुदो बाटो चोकबाट चाहिँ दृश्य हेर्नुपर्छ है क्या हो। उताबाट दायाँ गयो भने हामी भैँसीपाटी क्षेत्रतर्फ पुग्छौँ। एकैछिन आकाशे पुलबाट दृश्य हेर्नु पर्यो, भएन म आकाशे पुलतिरबाट दृश्य देखाउँछु है। म सर्भिस लेनमा आएँ किनकि अब बाइक त छेउमा राख्नै पर्यो। आकाशे पुलबाट कस्तो दृश्य देखिन्छ देखाउँछु। यो सर्भिस लेनभित्रको यतातिर पसलहरू, व्यापार व्यवसाय रहेको छ। र यो चाहिँ नखुदो बाटो र एकान्त कुना चोकको बिचको आकाशे पुल हो। आकाशे पुलमा चाहिँ मानिसहरू यहीँ बसेर बदाम खाएर फोहोर गर्छन्। यताबाट हेरौँ अब के देखिन्छ। सरर ल हेरौँ आकाशे पुलबाट यस्तो दृश्य देखिन्छ। त्यहाँ लाम लस्कर लागिसकेको छ सवारी साधनको चोकमा चाहिँ अब रोक्नुपर्ने हुन्छ। त्यसै अनुरूप चाहिँ जावलाखेलतिरबाट आउने, जावलाखेलतिरबाट भैँसीपाटी क्षेत्र जाने नाका नै हो यो। त्यसकारण सवारी साधनको जाम हुने गर्दछ। ओभरपास अथवा अन्डरपास भयो भने सजिलो हुने थियो। कोटेश्वर जति जाम त हुँदैन। कान्तकुना चोकबाट अगाडि बढिसकेपछि दृश्य यस्तो देखिन्छ। फिलिलिलिलिलिलिली एकदमै राम्रो मान्न सकिन्छ यो बाटो काठमाडौँ उपत्यकामा। यो पुल पनि अल्पत्र पारिरहेको छ। के हो के हो, अचम्म छ कि यो देशमा त के हो के हो। ल हेर्नुहोस् बालुवा गिटी यहाँ, अचम्म छ कि समयमा बनाउँदैनन्। के हो के हो, जे पनि ढिला सुस्ती, जे पनि ढिला सुस्ती। यताको डिभाइडरमा चाहिँ पुरै रङरोगन गरेको छ। रङरोगन चाहिँ गर्यो है। सडकमा चाहिँ सफा गरेर पानी छ्याप्नु पर्थ्यो कि अनि राम्रो हुन्थ्यो। यो पुल पनि अल्पत्र, माफियाहरूले पैसा खाएर भाग्यो, प्रशासन मौन। महालक्ष्मी स्थान चोक भन्ने ठाउँमा आइपुगेँ। यताबाट हामी लगनखेल पुग्न सकिन्छ। यस्तो छ माहौल यहाँनिर। ट्राफिक प्रहरी यसरी आफ्नो ड्युटी तल्लीन अवस्थामा गरिरहेको हामी देख्न सक्छौँ। प्रहरीले बोलाइहाल्छ, यतातिर फेरि सवारी साधन निस्किहालेको छ, के भन्ने। वाउ, राम्रो छ ल हेर्नुहोस्, बाटो चारैतिर यस्तो भए त कति सजिलो हुन्थ्यो नि यात्रा गर्न। मानिसलाई समयमा आफ्नो काममा पुग्नको लागि के गर्नु, अब बाटो नै अब राम्रो छैन भनेदेखि अर्थ भएन, के गर्ने हो र। अब हामी ठ्याक्कै चापागाउँ दोबाटोमा आइपुग्यौँ। यहाँबाट हामी हेटौँडा पनि पुग्न सक्छौँ, मकवानपुर कान्ति लोकपथ हुँदै। पेट्रोल पो सक्यो क्या हो, बाइकको ब्याट्री निकै कमजोर भएको अवस्था छ, चार्ज गर्नुपर्ने स्थिति आइसकेको रहेछ। सातो बाटोमा आइपुग्यौँ। यो पुल माथिबाट पनि हेर्नु पर्थ्यो, बिचबाट आइहाल्यो। अब बाइक राख्ने ठाउँै छैन, अब जाउँ। यो बसहरू हेर्नुहोस् त, जेब्रा क्रसमै रोकिरहेको छ। बस स्टप त ऊ तल हो नि, बस स्टपमा रोक्दैनन्। सातो बाटोबाट अगाडि बढिसकेपछि यो छेउमा यो सडक पेटीको भित्री भागमा चाहिँ यसरी अहिले बोट बिरुवालाई गोडमेल गरेको अवस्था रहेछ। झारपात थियो, घारी थियो, यहाँ पुरै घारी थियो। अहिले चाहिँ यसरी गोडमेल गरेको अवस्था रहेछ। सडकको छेउछाउ मान्छेले पानी पिएर जथाभावी बोतल फालेको छ, प्लास्टिक फालेको छ। मानिसहरू सचेत छैनन् यस विषयमा। अब के भन्ने हो, कति भन्नु है। मानिसको चेतनाको स्तर के भएको, चेतनाको स्तरै भएन क्या। कमसेकम चेतनाको स्तर चाहिँ अलिकति अभिवृद्धि गर्नुपर्ने हो। मानिसले जथाभावी करेन्ट खाएर पनि थुक्न नहुने हो। कतिपय ठाउँमा त करेन्ट खाएर थुक्छ, यस्तो बिजोग छ नि। कहाँबाट लागौँ त? अब सधैँ ओभरपासबाट लागेको थियौँ हामी है, तलबाट लाग्नु पर्यो क्या हो जस्तो पनि लागिरहेछ। माथिबाट नजाउँ हामी, सिधै तलबाट जाउँ, छेउको लेनबाट। ओभरपासबाट आज नजाउँ। ओभरपासको भिडियोहरू हामीले पहिला नै देखाइसकेका छौँ। आज तलबाट जाउँ। ठ्याक्कै अब कार्यालय समय लगभग लगभग छुट्टी हुन लाग्दैछ, विद्यालयहरू छुट्टी हुँदैछ। यस्तो बेला चाहिँ छेउको लेनबाट के कस्तो छ अवस्था भनेर यो चोकमा देखाउने कोसिस गर्छु। जाम हुन्छ कि हुँदैन हेरौँ त। यो ट्राफिक बत्ती सुचारू गर्नु पर्यो कि यो ट्राफिक बत्ती तलको यो छेउ छेउको लेनमा सुचारू गरेन भने यहाँ अर्थ छैन। तर जाम चाहिँ छैन। यी उताबाट पनि आइरहेछ। ट्राफिक बत्ती नभएपछि सबैजना यहाँ छिर्ने गर्दछन्, त्यसकारण तलको छेउको लेनमा चाहिँ जाम हुने गर्दछ। माथि यो ओभरपासबाट त सरर जान सकिने भयो। यहाँ जेब्रा क्रस पनि त्यस्तो राम्रोसँग बनाएको छैन। यो ट्राफिक बत्ती सुचारू नगर्दाखेरि यसरी चाहिँ मानिसले जथाभावीबाट बाटो गर्नुपर्ने अवस्था छ। सवारी साधनहरू यसरी जो पाए त्यही जता छिर्दा पनि भयो। अब म यतिकै बसेँ भने यहाँ म रोक्या रोक्या हुन्छ कि। यो ट्राफिक बत्ती किन सुचारू नगरेको हो? यहाँनिर बिजोग छ नि, के भन्ने हो यो प्रशासनलाई। यहाँ हेर्नुहोस् सडकको यो जुन ग्वारको ओभरपास बनाउँदै बिग्रेको यो हो कि। ओभरपासले जुन ठेकदार कम्पनीले बनाइदिनु पर्ने दायाँ बायाँ तल माथि राम्रोसँग, हुन त टाउके सरकारै काम नलागेपछि के चाहिँ हुन्छ र, केही पनि हुँदैन। जसले जसरी बनाइदिए पनि भयो। ओभरपास बनाउँदाखेरि यो छेउको लेन कमजोर भएको लेन उसले बनाइदिनु पर्ने हो, बनाएको छैन। के भन्ने अब चोर डाकाहरूलाई सिधै भनिदिने हो, चोर डाका। यस्तै छ, कहिलेकाहीँ त रिस पनि उठ्छ, के गर्ने। ओहो के हो, नयाँ नयाँ बाइक आएछ ल इन्डियाबाट। ओहो कुन बाइकहरू आएछ यहाँ, होन्डाको बाइक रहेछ। नयाँ आओस् कि पुरानो आओस्, मेरो यो जिन्दाबाद।
बालकुमारीको पुलमा आइपुग्यौँ। सरर सरर ठिक बालकुमारी पुलमा आइपुग्यौँ। यो बालकुमारीको पुलको मुनि चाहिँ सडकमा पुरै यहाँनिर बिजोग छ कि हरी बिजोग छ। यहाँ हेर्ने हो भने यहाँ फोहोरै फोहोर छ के। यहाँनिर त यस्तो चोर डाकाहरूले टिपेकै रहेनछ। अस्ति खबर गराएको त्यो सालाको एप पनि खत्तम रहेछ। म एलएमसी अलर्ट रे, त्यहाँ चाहिँ विभिन्न सेवा सुविधाहरू छ। काहीँ फोहोरहरू देख्यो भने भिडियो त्यहीँ सिस्टममा अपलोड गरिदिने ल जाँदो रहेछ मुजी खाते मुजी महानगरको एप। यो सडक पेटीमा हेर्नु भने अनावश्यक झारपात छ। यहाँ बस सिस्टम यस्तो फोहोरै फोहोर छ। यो विषयमा सम्बन्धित निकाय, मातहतको निकाय कुनै चासो छैन। यो सडकमा फोहोर फाल्नेलाई कारवाही गर्नुपर्ने हो नि, जनचेतनामूलक कार्यक्रमहरू राख्नुपर्ने हो, त्यसको लागि बजेट छुट्याएको होला। यस्तो खालको सरकार छ नि यो देशमा त, के भन्ने, केही भन्न सकिन्न। यो बिचमा रोकेर राखेको छ यो बस। यस्ता चेतना भएका चालकहरूले अनि कमसेकम साइडमा रोक्नुपर्छ। ल बस स्टपमा त रोकेन रोकेन, जहाँ रोके पनि अलिकति साइडमा त रोक्नुपर्छ नि। बिच बाटोमै झ्याप्पै रोक्छ। चालक पनि त्यस्तै, यात्रु पनि त्यस्तै, जहाँ पाए त्यहीँ हात दिन्छ, रोकाउँछ। नेतालाई दोष दिएर मात्रै हुन्छ, जनता आफै सचेत नभएपछि नेतालाई दोष दिएर के काम। हामी कोटेश्वरमा आइपुग्यौँ साथीभाइहरू। यस्तै हो भिडियो दृश्यहरू देखाउने। अब के के बोलियो के के बोलिएन है, महत्त्वपूर्ण विषयहरू पनि छुट्याएँ होला। कहिलेकाहीँ यस्तै हो। हजुरहरू अब सल्लाह सुझाव दिनुहोला। कोटेश्वरमा आइपुग्यौँ हामी ठ्याक्कै। ल हेर्नुहोस्, कोटेश्वरको पुल चाहिँ रङरोगन गरेको छ, चिटिक्क छ। मानिसहरू यहाँ बाहिर पनि निस्केर बसेका छन्। साथीभाइहरू, आजको भिडियो कार्यक्रम यहीँसम्मको रहनेछ। यहाँनिर चाहिँ के छ, बस स्टपमै रोकिरहेछ। धन्न यहाँनिर चाहिँ अहिले चाहिँ बस स्टपमै रोकिराखेको अवस्था रहेछ। बस स्टपमा मात्रै बसहरू आफ्नो लाइनमा टक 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 रोक्ने गर्नुपर्छ कि अन्त कहाँ यो फेरि माथिबाट निस्केर यहीँ रोक्न थाल्यो। र काठमाडौँ महानगरपालिकाले यस्तो किसिमको फाल्चो पनि बनाएको छ। यो निकै राम्रो पक्ष हो। फाल्चोमा पनि पानी पर्दा घाम आउँदा ओत लागेर बस्न पनि सकिने भयो।